उयो भइसकेको छ क्या, यो पचिसकेको छ।
पचिसकेको।
तर भन्दा पनि यहाँ त राम्रै छ हौ।
यहाँ दाजुले कुर्लुङ्गे फर्सी रोप्नु भएको छ र।
हो त रहेछ। छ होला भन्थ्यो तिमीले, रहेछ ढाँटेको जस्तो लागेछ कि।
तुम्हारे देखेन नि त।
यार स्पेसल रहेछ नि मुन्टा त, स्कुसको मुन्टा यति बेला खानु पाउनु भनेको यार पुरा रहेछ नि, हामीले नखाएर पो रहेछ नि त हौ है। स्कुस सानो यो चाहिँ भयो हाम्रो मुन्टाको सब्जी, हामी खाने पक्षमा छौँ। हेलो नमस्ते सम्पूर्ण साथीहरू।
गम्बुट चलाउनु
लगाउ लगाउ,
ल
कोदालो कहाँ छ? ए सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानल भिलेज लाइफ मेरिगोल्डमा स्वागत अर्पण गर्दै भिडियो अगाडि बढाउन चाहन्छु। म अहिले खाँदिनँ,
फुटाउनुपर्छ।
अहिले चाहिँ लगभग साँझ साँझ परेको छ होइन, स्कुलबाट आएर भिडियो स्टार्ट गरेको छु। कतिसम्म भ्याइन्छ भ्याइएन भने यसलाई चाहिँ कन्टिन्यू लाने हो भोलि बिहानसम्म। सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक welcome गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। हामी चाहिँ जाँदैछौँ अहिले फुलको लागि मल लिनको लागि। यहाँ तलतिर दाईहरूको गोरुको गोठ छ, त्यो गोठतिर जाँदैछौँ। त्यो चाहिँ हाम्रो हाइड्रेन्जियाहरू, पुरानो हाइड्रेन्जियाहरूलाई चाहिँ हामीले त्यसलाई रिप गर्नुपर्ने छ नि त, त्यो के भन्ने त्यसलाई मललाई चाहिँ पुरानो मललाई फालेर नयाँ मल हाल्नु छ। त्यस कारणले गर्दा कोदालो उधोपट्टि छ, हाल्नु छ।
तलपट्टि होला उयो कोदालो
त्यस कारणले गर्दा त्यसको लागि मल तयार खासै थिएन होइन। अनि यहाँबाट हामी पाकेको मल लानेछौँ। उयो नलानु बोरा, त्यसको लागि जाँदैछौँ हामी साथीहरू। कृपया भिडियोलाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ बाख्राको मल भयो होइन, यो हामी लाँदैनौँ, बोरामा ल्याउनु पर्छ होला अलिकति।
ल्याउनु बोरा
म बोरामा बोक्छु नि, ल्याउ त सानो बोरा भए पनि।
उयो छ बोरा
जाँदैछौँ है साथीहरू, हामी भिडियो हेर्दै गर्नु होला। भिडियो हेरेर हामीलाई सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ, सल्लाह सुझाव पनि दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ अम्बक, दिदीले अम्बक त टिपे त भन्दै थियो, माथि ठुल्ठुलो थिएछ नि।
उदो उदोको झार्दै थियो त्यसले।
ए केले लट्ठीले?
ऊ सिमीको लट्ठी
लु जाउँ। अम्बक त नपत्याउँदैन उहाँले, थुप्रो फलेको थिएछ है।
त्यो त 10 कति बजी आएको हामी लिँदा त 10:30 आएको होला नि।
अनि के गरिरहनु भयो?
तल बसेको थियौँ, आएर घाँसमा गयो, खोलिदिनु सघायो।
ए अस्ति बाँदर हिँड्दैन यहाँनिर भएको त।
म आएर घाँस काटेर आएर हात खुट्टा पनि धोएको छैन भेनाले चाहिँ पुगेको भन्दा भन्दा म
अँ ल जाँदैछौँ, मल ल्याउनु पर्ने यहाँबाट, यहाँनिर छ, यहीँबाट होइन कि परबाट?
होइन यहाँबाट पर त पाएको छैन।
ए लु जाउँ, यहाँ त बा पचिसक्यो नि,
अँ भोलि ल्याउँछु भनेर फेरि आजै झऱ्यो।
बस भ्याइँदैन नि त भोलि। यहाँ त चियापत्ती पनि टिपेन क्या हो?
हेमचन्द्रलाई टिप्नु भनेको छ क्या, खै छैन
ए अँ, अनि यी छ दाजुको बोरा त।
तल जानु होला।
ए ल खनेर लैजाउँ, त्यहीँनिर छ होइन।
यताकै लाउँदैन,
यहाँ त टुक्रुके पुरा थियो होला है खानु।
यो पनि पिकुमलाई टिपिदिन्छु भन्नुहुँदैछ दाजुले।
ए त्यहाँ हेर त, मल हेरी हेर त कतापट्टि छ र त, मलाई त थाहा छैन।
कताबाट जानु?
उयो होइन, यही निकाल्नु होला हौ, यहीँबाट यहीँबाट हो त्यहाँ मुनिबाट होइन नि, त्यहाँ माथि त बस्छ त गोरु।
यो त बाख्राको होइन र।
अन्त टुक्रुके फलेको छ जस्तो लागेको छ है मलाई, के भएर सुकेको?
निता अघि लोभिँदै थियो, निता लोभिँदै थियो।
हँ किन
यो म सुक्रुके देखेँ
मिठो हुन्छ नि त है टुक्रुके, यसलाई त करेला पनि भन्दो रहेछ नि त कतिले त टुक्रुके।
उताबाट चाहिँ ठाउँ होला हौ।
हँ उतापट्टि छ ठाउँ? अँ उतापट्टि अलिक रहेछ, उतापट्टि हिँड त। तर कहाँबाट जानु र होस्, यतैबाट तानु, म तान्छु नि ल। के छ नि मल
हामी चाहिँ यहाँ मल झिक्दैछौँ है साथीहरू, दाजुहरूको गोठमा।
यहाँ राम्रो छ कि, तर फर्सीले नि खाइदिएर चाहिँ उयो भइसकेको छ क्या, यो पचिसकेको छ।
अप्ठ्यारो रहेछ पचिसकेको।
तर भन्दा पनि यहाँ त राम्रै छ हौ।
यहाँ दाजुले कुर्लुङ्गे फर्सी रोप्नु भएको छ र
हेर कस्तो राम्रो मल छ यी, खै मल देखाइदिउँ न साथीहरूलाई।
मल हेर्नुहोस् न साथीहरू।
यस्तो दामी छ नि गाईको मल, ए के अरे गोरुको मल। बाख्राको चाहिँ राम्रो हुँदैन नि त, त्यो भएर म एक हातले खन्छु है यहाँ।
हाम्रो यस्तै पाकेको छ बाख्रा।
ल हेर्नुहोस् है यहाँ, ए भङ भङ कति मजाको छ मल हाइड्रेन्जियाको। अनि अरूभन्दा पनि इन्जेलियालाई पनि मल हाल्ने बेला भइरहेको छ कि, तर ला के हो यस्तो
त्यसलाई त ला आउँदैछ।
हालत पाकेको छ तुम्बा।
हाम्रो पनि बाख्राको यस्तै छ, बाख्राकोमा हुँदैन अरे नि त।
बाख्राको हुँदैन, बाख्राकोमा त केही पनि हुँदैन।
पाकेको छ।
यहाँ हेर्नु नि, यो कस्तो राम्रो
यो सुँगुरलाई चारो तुम्बालाई
चारो उपर पनि कराउँदैछ
गोरुले खान्छ होला, गोरुले खान्छ नि, बाख्राले खाँदैन।
फर्सी खान्छ र।
गोरुले, अबै टाकटुक खान्छ,
खान्छ नि, खान्छ नि गोरुले।
ए हो र,
सबै खान्छ,
बाख्राले मात्रै होइन खाने।
बाख्राले त मान्दैन।
तुम्बाले चाहिँ दाउरा ल्याउनु आउनु भएको रहेछ। लु थुत्नु तुम्बा। ए रहेछ त, हो त रहेछ त,
कम्ती छैन नि त त्यहाँ त।
छ होला भन्थ्यो तुम्बाले, रहेछ ढाँटेको जस्तो लागेछ कि।
होइन, तुम्बाले देखेन नि त बिचरा।
यहाँ पुरा दाउरा छ तुम्बा भनेको थियो, छ होला रहेछ दाउरा त है तुम्बा। दाउरा त रहेछ। लु हेर्नु त तुम्बा कति रहेछ यी दाउरा त
गोरु पनि राखिँदैछ तुम्बालाई।
यो तुम्बाले ओसारी सक्नुहुन्न नि, मैले हिँड्नु पनि भनेको छु,
लाग्यो नि तुम्बाले दाउरा एक अङ्गालो नै लग्यो होला नि पनि।
माया मारेर लग्यो बुढो मान्छे,
तुम्बाले दाउरा लगेको,
ज्यान माया मारेर लग्यो तुम्बाले।
लानु पो तुम्बाले दाउरा।
त्यहाँनिर साथीभाइले मैले नि बाटो बनाउँदै थिएँ कि यसो सम्झेँ, यो सफा गर्दै गर्दाखेरि बुढो मान्छेले दाउरा पनि लैजाओस् घरेलुमा सहयोग हुन्छ भनेर चाहिँ
तुम्बा
तुम्बा कराएको सुन न।
तल होइन अहिले पनि भन्दैछु कि त्यहाँ तुम्बा र म बात मारेको कि अलिक ठुल्ठुलो स्वर बुढो मान्छेलाई बिस्तारै बोलाएको सुन्दैन नि त,
के रे खानदानी
ए खानदानी भन्नु एक अँगालो त लाग्यो भनेर ल के मजाले चरा करायो यो त।
बेलुकाको खाना खाउलु, हाम्रो त कहिले पकाउनु, तिमीहरू चाहिँ खाँदै गर।
आज नजाने भनेर म ढिलो गरिरहेको फेरि
भोलि दिउँसो काम छैन नि त, ल दिउँसो काट न।
लुगा पनि खाने आज लुगा धोउनु
ल ठिक छ, दामी नि मेरो बाख्राहरू
लगाइदिनु सबै
कति छ विचार गरेर लगाउनु। एक अँगालो घाँस त होला त्यो होइन, कति हो?
एक गाडी
होइन होला है।
हुन्छ।
अनि एक अँगाला मेरो त एक अँगालै हो त्यो, मैले काट्दा त।
उसले घाँस काट्दैन, उसले।
बिहानै छ, बिहानको काम सकेर हामी पानी खाँदैछौँ। भित्र किचनमा बसेर खान्थ्यौँ सधैँ। आज चाहिँ यो ग्यास पाइपबाट बेलुका हामीले त्यो ग्यास सफा गर्दाखेरि चाहिँ लिक भएको थियो कि अलिकति त्यसको लिक्विड पुरा भान्साघर गनाएको छ। अनि हामी चाहिँ यहीँनिर बसेर पानी खाँदैछौँ। यस्तो गाडीको ओइल जस्तो है,
गनाउँदो रहेछ। म त झन् सहनै सक्दिनँ त्यो जुम्रो पनि खाइदिन्छु।
त्यही भएर यहाँ बसेरै काम सकेर चाहिँ हामी पानी खाँदै बसिरहेछौँ। अब अलिकति मलहरूको काम गर्नु छ मेरो चाहिँ, भित्र चाहिँ खानातिर लाग्छ। ल हामी जाँदैछौँ स्कुसको मचानतिर, स्कुस ल्याउने हो आज बिहानको हाम्रो सब्जीमा। खानुपर्छ नि। बेलुका दाल उब्रेको उब्रेन, सिमीको दाल बेलुका कस्तो मिठो सिमीको दाल खाएको नि हामीले, उब्रेन रहेछ।
दाल उब्रेन उब्रेन
अब
बिहान चाहिँ हतार हुन्छ नि। त्यो पनि आज कोचिङ नगएर यतिखेर अघि पकाइसक्नु पर्थ्यो।
त्यही त, अब यहाँ तलबाट हामी स्कुस लान्छौँ।
चित्तै
मुन्टा
चित्तै
मुन्टा टिप्नु नसकिने रहेछ त्यहाँ, हेरौँ न र पनि बाख्रा कराउँदैछ है तिम्रो। ए मुन्टा दामी छ नि यहाँ हेर है, यहाँ हेर है मुन्टा।
कति बजी
ए
बेग्लै एक्लै बसेको नि। हेर्नु यहाँ मुसा उतार्ने हिँडेर पनि हुन्छ।
आऊ त यो टिपौँ हो र।
यी
यसैमा मुन्टा टिप्दैछ।
पुरा
आमामा यार स्पेसियल रहेछ नि मुन्टा त। स्कुसको मुन्टा यति बेला खानु पाउनु भनेको यार पुरा रहेछ नि, हामीले नखाएर पो रहेछ नि त हौ है।
उतापट्टि पनि छ जस्तो लाग्यो।
हेरौँ न टिप त, मेरो त एउटा हातले भेटेन।
म उतापट्टि टिपेर ल्याउँछु ल।
अँ भित्रबाट जाँदैछ नि स्कुसहरू पुरा झरेको रहेछ यहाँ। यहीँनिर नआएको पनि कति भएछ हौ, तिमीलाई कस्तो लाग्दैछ?
म त आउँछु।
अचम्म लाग्यो मलाई त, अन्त थुप्रो भएछ नआएको कहीँ पनि। For example this is my, यो लियो त
यति भए तपाईँलाई
नानीले पनि खान्छ नि, सबैजनाले खाउँ न, सबैजनाले।
नानीले त खासै खाँदैन मुन्टा।
स्कुसको मसिनो खालको स्कुसहरू फल्दै रहेछ।
यता पनि अब आइपुगेछ नि तिनीहरू।
तल्लो साइड होला हौ मुन्टा, हेर्नु त मुन्टा रहेन रहेछ त्यहाँ,
तुम्बा झुक्केर आयो भन्थ्यो।
बोलाउँदा आउँछ त तुम्बा। मुन्टा त यो साइड थिएछ नि, होस् ल, होस् त्यति नै पकाउँ। यता
शीतले कस्तो भिज्छ अनि
मुन्टा चाहिँ मलाई मात्रै अरे साथीहरू, अलिकति स्कुस टिपेर जाँदैछु।
खाने आलु दोकान जानुपर्ने आलु सब्जी
यो उयोको माथि फलेको छ नि, यसको दाना खानुपर्ने छ। के पो भ्यागुरको, रानी भ्यागुरको दाना कम्ता छैन यहाँ माथि। पोहोर एकचोटि हामीले दाल खाएको यसको, यहाँ झरेको छ पुरै। यति धेरै फाइबर हुन्छ कि यसमा, यो दाना खानु भन्छ क्या भ्यागुरको दाना, कस्तो मिठो हुन्छ दाना। त्यसको फल पनि, फल त अब कहाँ पाउनु र, एउटा होला त्यहाँ ठुलोबाट फलेको, कति वर्ष भयो नखनेको। यो ग्यास पुसेको कपडा कस्तो गनाएको छ यहाँ बाहिर राख्दै के।
बाल्दिनु भनेको क्या त्यो होस् छ जति यो सबै उयो मात्रै बिगार्छ।
म चाहिँ यहाँ सब्जी केलाउनु थालेको है। हजुर के चाहिँ? ए उठाउ न यहाँ माथि कहाँ भन्नुहुन्छ सब्जी त। कति बेला आउनुहुन्छ अरे हौ?
हिँडेको अरे हौ, हिँड्दै हिँड्दै मलमबाट गाडी चढ्नु पर्ने हो कि क्यान्टिनमा निस्कि उयो गरेर कति थियो
हिँड्दै हिँड्दै? ए हिँडेर चाहिँ आउनुहुने अरे? त्यहाँ हेर्नुपर्छ म्यासेजमा, ठिक पारिदिन्छु ल।
किन मान्छे मकै झरेन भने
खाना चाहिँ बसाएको
खाना चाहिँ बसाइदिएको आलु सकेर आलु भर्खर जिताउनु।
इस्कुस तासन, यो चाहिँ भयो हाम्रो मुन्टाको सब्जी, हामी खाने पक्षमा छौँ। स्कुसको मुन्टा तर बर्खामा जस्तो मिठो हुँदैन होला हौ यो, कि मिठो हुन्छ हौ यो यति बेलाको पनि?
हुँदैन सिजन
मलाई चाहिँ साह्रै मनपर्छ नि स्कुसको मुन्टा।
छुरी।
स्कुसकै सब्जी पनि मनपर्छ मलाई, स्कुसकै सब्जी पनि मनपर्छ अनि स्कुसको मुन्टा पनि मनपर्छ।
त्यस्तो सब्जी चाहिँ साह्रै राम्रो अरे नि त।
स्कुसको सब्जी खानु स्वास्थ्यलाई, त्यसको असर छैन नि त है।
अँ छैन, एकदमै राम्रो गर्छ अरे यसले, फेरि छिट्टो पच्छ पनि।
पानी हुन्छ यसमा शुद्ध। दिपा माथि सामान पुऱ्याउनु गएको छ, म चाहिँ यहाँनिर सब्जी पकाउँदैछु है साथीहरू। तेल खरियो त होला नि भनेर यहाँ हाल्न लागेको हो, त्यति राम्रो खरिएको थिएन रहेछ। मसला पड्काउँदैछु, अब त्यस पछाडि प्याज हाल्ने हो यहाँ माथिबाट। ल स्कुसको लागि रेडी। स्कुसलाई हो यो चाहिँ म डाडु ल्याउँछु, यसमा चाहिँ पानी थियो भने चाहिँ टङ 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 पड्किन्छ क्या फेरि। प्याज खरिँदैछ यहाँनिर। सब्जी हाल्ने बेला चाहिँ ठ्याक्कै आइपुग्नु भएछ गाउँमा।
कति छिटो।
दिपाले सब्जी ग्यासले मेरो लेन्स बिगार्छ भनेर भाग्दैछु टाढा टाढा। स्कोसको सब्जी दुई सिटी लाग्यो त भयो, मारिदिउँ। मैले ग्यास मार्दै दुई सिटी लाग्यो,
यसरी लगाएको हर्दी चाहिँ मलाई चाहिँ
लागेको जस्तो लाग्दैन।
राम्रा मन पर्दैन। कता लाग्छ कता लागिँदैन, कता लागिँदैन।
मिठो भयो के त सब्जी। अन्डा खान्थेनौ? अन्डा पकाइन्छ भन्थ्यो आमाले। खाजा खाने पैसा छ नानी?
छ।
जङ्क फुड चाहिँ नखानु ल, जङ्क फुडहरू चाहिँ बन्द है। बेलुका मोमोहरू खाँदा हुन्छ बरु, चाउमिनहरू खाने, थुक्पाहरू, थुक्पा खाँदा चाहिँ राम्रो हुन्छ बरु चाउमिनभन्दा पनि।
हौ, खानासाना खाएर स्कुल गएर पनि आइपुगिसकेको। अहिले चाहिँ साँझ पनि ढलिसकेको छ। हिजो साँझदेखि सुरु गरेको भिडियो होइन, आज साँझ परिसक्यो। अब चाहिँ बिदा माग्छौँ हामी आजको भिडियोबाट। 2 दिनको भिडियो भयो यो चाहिँ होइन। सम्पूर्ण साथीहरूलाई, प्रिय मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको भिडियोबाट चाहिँ हामी बिदा मागेको चाहिँ घोषणा गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। अहिले भने बिदा हुन चाहन्छु। Meet you next vlog. हवस् त, नमस्ते, बाई बाई।